भारतीय नेपाली गीतकार सङ्घद्वारा आज पर्यन्त विभिन्न गीत गोष्ठीको कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेको छ। यसै क्रममा दुई दिवसीय गीत गोष्ठीको कार्यक्रमलाई लिएर भारतीय नेपाली गीतकार सङ्घले पुनः एउटा इतिहास कायम गरेको छ। लप्चु पेशोकस्थित गार्लाङ स्टेडियममा सम्पन्न गरिएको गीत गोष्ठीको कार्यक्रम सङ्घका अध्यक्ष गणेश थापाको विशेष उपस्थिति अनि खरसाङ सेन्ट एन्थोनी स्कुलका प्रोप्राइटर गीतकार गायक अरुण गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न गरियो। गीत गोष्ठीको यस कार्यक्रममा दार्जीलिङ लगायत विभिन्न क्षेत्रबाट गीतकारहरू उपस्थित रहेका थिए। उपस्थित गीतकारहरूले आआफ्ना दुई दुईवटा गीत प्रस्तुत गरे। कार्यक्रमलाई थप मनोरञ्जन तुल्याउँदै रेकर्डेड गीतहरू पनि वाचन साथै प्रस्तुत गरिएको थियो। कार्यक्रममा सङ्घका सचिव गीतकार पुरण गिरी, पूर्व अध्यक्ष गीतकार अजित बस्नेत, गीतकारहरू क्रमैले सुरेन गुरुङ, दीपक चामलिङ, जीवन कुमार जिम्बा, बालकृष्ण थामी, धीरज निशाकर, सञ्जीव थापा, वरुण रसाइली, विनोद रसाइली, वीरेन्द्र अब्जस साथै सङ्घका 9 सदस्यहरू लप्चु पेशोकबाट मधुकर बल, टिस्टा भेलीबाट दिल ठकुरी आदिको उपस्थिति रहेको थियो। गीत गोष्ठीको यस कार्यक्रमपछि अध्यक्ष सम्बोधनमा गणेश थापाले उपस्थित सम्पूर्णमा अनि गीत गोष्ठीको यस प्रथम यात्रालाई सफल तुल्याउने सम्पूर्ण सहयोगी हातहरूप्रति धन्यवाद ज्ञापन गरे। साथै अल इन्डिया रेडियो आकाशवाणी खरसाङबाट प्रत्येक महिना सम्पन्न गरिने गीत गोष्ठी यसपटक 21 मई 2025 को दिन राखिएको अनि यस कार्यक्रममा सहभागी हुन इच्छुक गीतकारहरूले सम्पर्क गरिदिने निवेदन पनि गरे।
अध्यक्षज्यू अनि मेरो सम्माननीय दाई पुरण गिरीज्यू, साथै श्रद्धेय गुरुबा श्रीमान अजित बस्नेत सर लगायत यहाँ सम्पूर्ण गीतकार सङ्घका वरिष्ठ गीतकारहरू र आज र यहाँ दाइले अहिले भन्नुभयो, मैले गीत मेरो सुरुवाती गीत मैले 85 86 87 सालमा गीतहरू मैले लेख्ने गर्थेँ। त्यसपछि मेरो ग्याप भयो, म टोटली म माने शास्त्रीय सङ्गीतपट्टि तबला अनि गायनमा म गायनतर्फपट्टि म सिक्न थालेँ। अनि त्यसपछि फेरि म अहिले मेरो आधुनिक गीतहरू भयो है, मादलहरू अहिले म मादलहरूमा अर्केस्ट्राहरूमा त्यो गर्दैछु। र अहिले गीतकार सङ्गठन मेरो प्रिय साथी सुकुमार बराइलीले मलाई यस सङ्घमा ल्याएपछि मलाई त्यो मेरो पहिले सुरु त्यत्रो 86 87 85 सालको जुन चाहिँ मैले गीत लेख्ने जुन चाहिँ उयो थियो त्यो फेरि जागृत भएर आएर म फेरि अलिअलि फेरि म लेख्न थालेको छु। र यसै क्रममा मैले यो 86 सालमै लेखेको एउटा गीत यहाँ म पठन गर्न लागिरहेछु र यो यसको ट्युनिङ पनि मैले गरेको छु र यो मैले रेडियोतिर मैले गीत गाएको छु, रेडियोमा, खरसाङ रेडियोमा, जुन चाहिँ राग तिलङमा यो छ। र अलिकति यसको म राग तिलङको अगाडि अलिकति सरगम गरेर अनि अब यो गीत गायन समय लाग्छ र म यो गीत वाचन गर्नेछु। र यो अगाडिको यो गीतको चाहिँ अगाडिको त्यो तिलङको चाहिँ के छ भने अलिकति सरगम मैले राखेको छ, आलाप जस्तो। सा ग म र नि सा नि ध म ग म प ध प ध म प ग म नि सा नि ध नि रे ध म ध सा। यसको स्थायी मात्रै अलिकति म गीत गाउँछु, अलिक म वाचन गर्छु। त्यसै हिँडेको भनु कि या भनु यात्रा गरेको, हिँड्दै जानु छ नरोकी, हिँड्दै जानु छ नरोकी, यो त जीवन क्रम हो, यो त जीवन क्रम हो, यो त जीवन क्रम हो, यो त जीवन क्रम हो। त्यसै हिँडेको भनु कि या भनु यात्रा गरेको। यो स्थायी भयो। अन्तरा चाहिँ म पठन गर्दछु। हिँड्दा हिँड्दै जीवन गोरेटोमा सहयात्री धेरै पाएछु, हिँड्दा हिँड्दै जीवन गोरेटोमा सहयात्री धेरै पाएछु। कसैको गीत गाउनु पर्ने त कसैलाई प्रीत लाएछु, कसैलाई प्रीत लाएछु, कसैलाई प्रीत लाएछु। यस्तै भुल भयो भनौँ या भनौँ मेल जीवनको, हिँड्दै जानु छ नरोकी, यो त जीवनको खेल हो, यो त जीवनको खेल हो, यो त जीवनको खेल हो। त्यसै हिँडेको भनौँ या भनौँ यात्रा गरेको। सोच्दा सोच्दै मनमा उसैको भावनाको महल बनाएछु। सुख सम्झी रमाइलो खोज्दा दुःखको बैशाखी पाएछु, दुःखको बैशाखी पाएछु, दुःखको बैशाखी पाएछु। यस्तै गीत भयो मेरो भनौँ कि या भनौँ प्रेम जीवनको, बग्दै जानु छ नरोकी, यो त जीवनको भेल हो, यो त जीवनको भेल हो, यो त जीवनको भेल हो। त्यसै हिँडेको भनौँ कि या भनौँ यात्रा गरेको, हिँड्दै जानु छ नरोकी, यो त जीवनको खेल हो, यो त जीवनको मेल हो, यो त जीवनको भेल हो, यो त जीवनको क्रम हो। धन्यवाद। र अहिले यहाँ के अरे यहाँ अहिले प्रेम सम्बन्धी गीतहरू भयो। एउटा देशभक्ति गीत म यहाँ सुनाउँदैछु है, म सभापतिको अनुमति लिँदै, किनभने अहिले अब भर्खरै इन्डिया, भारत र पाकिस्तानको पनि युद्ध भयो र हामीलाई देशभक्ति गीतहरू पनि चाहिन्छ। र यस्तै एउटा गीत यहाँ देशभक्ति गीत यहाँ तपाईँहरू समक्ष वाचन गर्दैछु। भारत भूमि यो हाम्रो देश, कर्मभूमि यो हाम्रो देश, मोल चुकाउँ पसिना र रगतको, सुरक्षाको नारा लगाउँ देशको। यो चाहिँ ट्युनिङ यसको अलिकति यसको म स्थायी अलिकति यहाँ चाहन मात्रै गर्नु। मेरो देश भारत महान, मेरो प्रणाम छ तिमीलाई, आज हामी सबै मिली तिम्रो गुणगान गर्छौँ हामी। मेरो देश भारत महान, शिरको मुटु हिमाली पाखा, टिस्टा रङ्गीतको सुरेली भाका, भिन्न जातिको विभिन्न भेष, अनेकतामा एकता बाँचेको देश। मेरो देश भारत सलाम, स्वीकार हाम्रो यो प्रणाम, हामी तिम्रो सन्तान हो, चरणमा स्वीकार होस्। मेरो देश भारत महान। गान्धी नेहरू, सुभाष भगत अनि अम्बेडकरले जन्म लिएको देश, दुर्गा मल्ल र रामसिंहको समाधिमाथि गङ्गा यमुना बहेको देश। भारतमा तिमीलाई गर्छौँ सलाम, स्वीकार हाम्रो यो प्रणाम, प्राण दिई रक्षा गर्छौँ हामी, शान्तिको दियो सधैँ बाल्छौँ हामी। मेरो देश भारत महान, भारतमा तिमीलाई सलाम, मेरो देश भारत महान। धन्यवाद।
गीतकार सङ्घका सबै समान साथीहरू, यो एउटा मलाई के भन्नु मन लाग्यो भने यहाँ मैले तीनवटा अङ्ग्रेजीको जी देखेँ। सर गुरुङद्वारा निर्मित गार्ल्यान्ड मैदानमा गजलको कार्यक्रम, तिनवटा गएको सङ्गम, तिनवटा जहिले पनि धर्मशास्त्रमा पनि तिनवटा कुरो मानिन्छ, सत्यम शिवम सुन्दरम, परमेश्वर पिता माता पिता वैश्य, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम धर्म शरणम।
त्यो मनपर्दो कुरा हो। र अघि हामी भात खाँदा मैले साथीहरूसित भने आजको हाम्रो यो गोल्डेन मिट हो, किनभने दार्जीलिङ अहिलेसम्म पनि गीतकार गोष्ठी भन्ने काहीँ भएको छैन। हामीले थाहा नपाएर भएको हो भने हामी क्षमा माग्छौँ। अनि गीतकार सङ्घको यो पहिलो प्रयास अनि यो प्राप्ति अनि हाम्रो उपलब्धि हो। धेरै कुरा नगरौँ, यहाँ धेरैलाई यहाँ सरहरू कति टाढाबाट आउनुभएको छ, अझै दुईजनाबाट उहाँहरू हुँदैन त, र समय पनि ध्यान दिँदा र गजलको कुरा गर्दाखेरि म धेरैचोटि मलाई एकजना भनेको छु, यो आफ्नै सरकार जस्तो हुन्छ। मलाई एकजना तपाईँ गजल राम्रो लाग्यो भने म चुबा लाग्यो, कति लाग्नुभयो त? मैले गजलै लेखेको छैन, म के भन्नु, अलिकति गम्भीर भयो भने गजल भनिदिइहाल्थेँ। गजल गजलको अर्थमा छ, गीत गीतकै अर्थमा छ। र विशेष हाम्रो जुन चाहिँ यो आजको अभियान हो, हामीले गीत सुनाउनु भन्दा पनि हाम्रो अभियानको सफलता भनेको हाम्रो उपलब्धि। यो दिन फेरि जीवनमा कहिले पनि आउँदैन। अनि जे गरौँ जे गरेर छोडेर जान्छौँ। बासमले भन्छ प्रेमका निम्ति जसले जे गर्यो त्यो सधैँ सधैँ अमर हुन्छ भनेर भन्नुभएको थियो। अथवा म पहिलो गीत हाम्रा सधैँ लोकगीत गायिका शर्मिला पाखरिन बहिनीले मलाई भन्नुभएको थियो, एउटा गीत बेहुली अन्माउँदाखेरि गाउने गीत लेखिदिनुहोस् न भन्नुभएको थियो। त्यो मैले लेखेँ अनि हाम्रो प्रसिद्ध सङ्गीतकार ब्रायन मोक्तान सरलाई दिनुभएछ। तर त्यो गीत हुनु नपाई ब्रायन सर पनि बिचरा दुर्भाग्यवश उहाँको देहान्त भयो, पछि शर्मिला बहिनीको देहान्त भयो। त्यही म गीत सुनाउँदैछु। यो गीत उहाँ दुवैलाई समर्पण गर्दै सुनाउँदैछु। जन्मी हुर्की खेलेको आँगन छोड्नु पर्यो बैंसमा राजै, एक दिन जाने जातै हो भने चटक्कै माया नमारे आमै, मागी खाने न्यु गरेर चेलीलाई फेरि बोलाए राजै। अन्तरा छ। खसमले खान र लाउन दिए यो जान त त्यसै पालुला, माइतीको माया मुटुमा बाँधी रोएको मन के गरी सम्हालौँला, यो तिर्खा मेट्न माइती भेट्न दुई पाइला कुदी आउला राजै दाजै। जोरधाराको बरपिपल ढोगे माइत घर हेर्छु भारी मनले, आमा बाबा रुँदा हुन् कति आँसु पुस्छु म जेत्रो फेरले, सन्चो बिसन्चो सोध्ने न्युमा चेलीलाई हेर्न आए है दाजै, जन्मी हुर्की खेलेको आँगन छोड्नु पर्यो बैंसमा राजै। यो गीत म सद्य ब्रायन सर अनि गायिका नाममा समर्पण गर्दैछु। अघि हाम्रा कवि विनोद रसाइलीज्यूले आमाबारे लेख्नुभयो अनि आमाबारे कविता कहिले पनि लेखेर सकिँदैन। एकचोटि एउटा कार्यक्रममा एकजना उद्घोषिका आफू 6 महिना भयो आमा बित्नु भन्दा भन्दै रुनुभयो। त्यति मैले भनेको थिएँ, तपाईँको आमा बित्नु भएको छैन, तपाईँ भित्रै हुनुहुन्छ। तर आमाको बारेमा न व्याकरण, न शब्दकोश, न भाषाशास्त्र, न धर्मशास्त्र कसैले पनि पूर्ण रूपले भन्न सक्दैन। उहाँ बाँचुन्जेल हामी जे गर्छौँ त्यति नै हो, त्यही नै चाहिँ उच्च हो र यसलाई शब्दले भ्याउँदैन भने तपाईँ मेरो पनि आमा पनि बित्नुभयो, बाबा पनि बित्नुभयो। त्यसपछि मैले आमा बाबामाथि यस्तो उद्गार पोखेको छु र म कवि के अरे विनोद भाइसँग सहमत हुँदै यसरी सुनाउँदैछु। आमा हुन् रानी मायाकी खानी अनमोल मोती हुन्, बाबा हुन् दानी कर्मका धानी त्यागका ज्योति हुन्। यो गीत मैले अलिक भन्नु पर्थ्यो। यो गीत हाम्रो प्रसिद्ध गायिका हिरा रसाइलीले नेपाल लगेर जानुभयो अनि त्यहाँ एकजना प्रसिद्ध सङ्गीतकार श्री अशोक राईले खेतबारीमा राई जातिले काम गर्दाखेरि गाउने धुन बनाउनु भएको छ। त्यति मात्र भन्नु केही छैन मेरो अरू। आमा हुन् रानी मायाकी खानी अनमोल मोती हुन्, बाबु हुन् दानी, कर्मका धानी, त्यागका ज्योति हुन्। सुख छ थोरै दुःख नै धेरै घरेलु यात्रामा, सुख छ थोरै दुःख नै धेरै घरेलु यात्रामा, सहन्छन् आफ्ना सन्तानका लागि जीवन यात्रामा। आमा र बाबा बोल्दै हिँड्ने देवी र देवता हुन्। आमा हुन् जुन, बाबा हुन् घाम, जीवनका दाता हुन्। सहेर चोट कर्मको बोट पसिना चढाउँछन्, मनको बारी मलुले पारी सुकर्म पढाउँछन्। आमा हुन् भक्ति, बाबा हुन् शक्ति, भाग्यका दाता हुन्। कर्मले उच्च, धर्मले उच्च, सगरमाथा हुन्। धन्यवाद। अनि सम्पूर्ण आमा बाबाको नाम समर्पण।
सन्चोको एउटा रात पाइन, कस्तो ऐठान पार्यो सन्चोको एउटा रात पाइन, म छु भनेर काँधमा राखिदिने हात पाइन, म छु भनेर काँध राखिदिने हात पाइन। यो स्थायी थियो। र अन्तरा सुन्नु होला। सन्चो बिसन्चो सोध्ने भए मन केही बुझ्ने थियो, सन्चो बिसन्चो सोध्ने भए मन केही बुझ्ने थियो, भेट हुँदा मुस्काइदिए त तन केही भिज्ने थियो, भेट हुँदा मुस्काइदिए त तन केही भिज्ने थियो। कस्तो भेट हो यो खुसीको एउटा बात पाइन, म छु भनेर काँधमा राखिदिने हात पाइन। अर्को अन्तरा। ओठ मौन भए पनि आँखा त बोल्छ सम्झेथे, ओठ मौन भए पनि आँखा त बोल्छ सम्झेथे, देखेपछि त्यो लामो तिर्खा मेटिन्छ नै सम्झेथे। कस्तो पीर हो यो चित्त बुझाउने साथ पाइन, म छु भनेर काँधमा राखिदिने हात पाइन, म छु भनेर काँधमा राखिदिने हात पाइन। यो गीत रचना गर्दाखेरि आफैले ट्युन भर्दै रचना गरेको मैले, किनभने फ्रेममा आउँदैन होला कि भनेर डर लागेर। अब अर्को अस्ति भर्खर पोस्ट गरेको छु मैले यो फेसबुकमा, यो स्वीकार्नु होला। तिम्रो मुहार हेर्दै गीत कोर्न मन छ, शब्दमा तिमी अटाउँदैनौ सायद, तिम्रो सौन्दर्यमा प्रीत भर्न मन छ। शब्दमा तिमी अटाउँदैन सायद, तिम्रो सौन्दर्यमा प्रीत भर्न मन छ। स्थायी थियो, अन्तरा स्वीकार्नु होला। झरना झैँ बगेको केशराशि तिम्रो, फुल नै लजाउने रक्तिम ओठ तिम्रो। झरना झैँ बगेको केशराशि तिम्रो, फुल नै लजाउने रक्तिम ओठ तिम्रो। तिम्रो बोली सुनेर सङ्गीत भर्न मन छ, शब्दमा तिमी अटाउँदैनौ सायद, तिम्रो सौन्दर्यमा प्रीत भर्न मन छ। अर्को अन्तरा। चन्द्रमा लुक्छ, चन्द्रमा बरु लुक्छ तिमीलाई देखेर, चन्द्रमा बरु लुक्छ तिमीलाई देखेर, कमल पत्र धुक्छ ती आँखा देखेर। पौजुको झङ्कारमा एक्लै झुम्न मन छ, पौजुको झङ्कारमा एक्लै झुम्न मन छ, शब्दमा तिमी अटाउँदैनौ सायद, तिम्रो सौन्दर्यमा प्रीत भर्न मन छ, तिम्रो सौन्दर्यमा प्रीत भर्न। धन्यवाद।
बुढो भए त के भयो है, आफ्नो जीवनसङ्गी नै छैन त के भयो, म त छु। र यो पनि हाम्रो पेमा लामाले सङ्गीत अनि उहाँकै स्वरमा अघिबाट रेकर्ड भइसकेको मेरो गीत हो। ए माफ गर्नुहोला, यो पनि अरविन्द लामाकै सङ्गीत अनि किरण वाइबाको स्वरमा यो रेकर्ड भइसकेको गीत हो। खोजी खोजी हिँड्ने तिम्रो नजर, खोजी खोजी हिँड्ने तिम्रो नजर, तर्की हिँड्ने आज किन भयो? खोजी खोजी हिँड्ने तिम्रो नजर, तर्की हिँड्ने आज किन भयो? साथ दिन्छु भन्थ्यौ सधैँ तिमीले, साथ दिन्छु भन्थ्यौ सधैँ तिमीले, बिरानो भई आज किन गयो? बिरानो भई आज किन गयो? सधैँ माया खोज्ने ती अधरहरू, ती माया सधैँ माया खोज्ने ती अधरहरू आज बिरानो भइदियो। सधैँ माया खोज्ने ती अधरहरू आज बिरानो भइदियो।
सधैँ साथ रोज्ने रहरहरू बिछोड हुने भइगयो। सधैँ साथ रोज्ने रहरहरू बिछोड हुने भइगयो। प्रिय तिम्रो वियोगको जलनले मलाई जिउन पनि दिएन। प्रिय तिम्रो वियोगको जलनले मलाई जिउन पनि दिएन। बितेका ती मिठा पलहरूले, बितेका ती मिठा पलहरूले विष पिउन पनि दिएन। धन्यवाद। अब।
छ चोखो प्रीत, चोखो प्रीत मिठो माया मेरी उनीलाई, चोखो प्रीत मिठो माया मेरी उनीलाई, यो जन्म खाली होइन जुनी जुनीलाई, यो जन्म खाली होइन जुनी जुनीलाई। कहिले नहट्ने कहिले नघट्ने माया लाएको छु, कहिले नहट्ने कहिले नघट्ने माया लाएको छु, कहिले नटुट्ने कहिले नछुट्ने कसम खाएको छु। हरेक दुःख सुख सबै साझा गरेको छु, हरेक दुःख सुख सबै साझा गरेको छु, सँगै जिउने सँगै मर्ने बाचा गरेको छु, सँगै जिउने सँगै मर्ने बाचा गरेको छु। अनि अर्को गीत चोला थाहा छैन बग्दै जाँदा कहाँ पुगिने होला। रङ्गी चङ्गी फुल जस्तै दुई दिनको यो चोला, रङ्गी चङ्गी फुल जस्तै दुई दिने यो चोला, ओइलिएर आखिर एक दिन झर्ने नै त होला। उडी जाने धुवाँ जस्तै यो हाम्रो चोला, उडी जाने धुवाँ सरी यो हाम्रो चोला, थाहा छैन उड्दै जाँदा कहाँ पुगिने होला। बिली जाने शीत झैँ रहेछ जीवन चोला, बिलाई जाने शीत झैँ रहेछ जीवन चोला, हाँसी राखौँ बोली राखौँ भोलि के होला होला, भोलि के होला होला। धन्यवाद।
यहाँहरूलाई न्यानो अभिवादन जनाउँदै मेरो दुई शब्द सुनाउन लागिरहेको छु। मेरा दुई शब्द हुनुहुन्छ, एउटा हुनुहुन्छ भनिरहेको छु, कारण दुई शब्द एउटा सुकान्त छ, एउटा दुखान्त। सुकान्तले के भन्छ र दुखान्तले के भन्छ र तपाईँले यसो न्याय गरिदिनुहुन्छ भन्ने म चाहन्छु है। पहिलो गीत छ, यसका सङ्गीतकार हुनुहुन्छ मेरा आदरणीय गुरु सुरेश कुमार र गायक हुनुहुन्छ रिदम छेत्री। विशेष दुःखको कुरा चाहिँ के छ भने रिदम छेत्री माझ छैन, उहाँ कलिलो उमेरमा नै बितेर जानुभयो र उहाँले जुन यो अन्तिम गीत उहाँले गाउनुभयो र उहाँको गीत यस्तो प्रकार छ, सुनिदिनुहोस्। मनको साथी बिछोडको बिर्सिदिउँ म कसरी, नआउने गरी गयो सधैँलाई सम्झिदिउँ म कसरी। मनको साथी दुःख सुख र दुःखको सागर तर्ने सपना मझधारमै डुबिदियो गयो, नपाउन सके न किनारमै पुगे, बिचमा जीवन अलपत्र भयो मनको साथी। अन्तिम छ, र हुन्जेल जीवन एक सास फेर्ने कल्पना आखिर अधुरो नै रह्यो, न रमाउन सके न लक्ष्य नै भेटे, साँच्चै नै माया बिरानो भयो मनको साथी। यो एउटा सुकान्त गीत छ, यो चाहिँ अहिलेको युवा युवतीहरूलाई सम्झेर लेखेको। आऊ तिमी र म, आऊ तिमी र म मायाको सागरमा डुबल्की खेलौँ, भन्छ सबैले मायाको सागरभित्र प्रीतको फुल फुल्छ, आऊ तिमी र म। सजिएको मन मन्दिरमा नै मायाको स्टार झुल्छ, ओइलिएको फुल पनि मायामा चोखो प्रसाद बन्छ, यही मायाले नै जीवनमा हरेक खुसी दिन्छ, आऊ तिमी र म। तोडिएको हृदयलाई त पनि मायाले नै जोडिदिन्छ, मुर्झाएको मायामा यसै उसै मुना पलाइदिन्छ, यही मायाले जीवन हरेक खुसी दिन्छ, आऊ तिमी र म। धन्यवाद।
गीतमा मैले नयाँ नयाँ शब्दहरू प्रयोग, नाराबादीहरू लगाएर लेख एउटा नयाँ विनोद भाइले सुनेको होला, अहिले खोज्दाखेरि त्यही भेट्यो, त्यही सुनाउँछु है, सुन्नुहोस् है। छ्या जिन्दगी, छ्या जिन्दगी, जिन्दाबाद कसरी भन्न सक्छु र? छ्या जिन्दगी जिन्दाबाद कसरी भन्न सक्छु र? मरिहालेको पनि छैन मन, मुर्दाबाद पनि कसरी भन्न सक्छु र? सोचे जस्तो नहुँदो रहेछ, नभए पनि ठिकै छ, धस्काएर अचेल मन मेरो रमाउनेहरू पनि निकै छ। छ्या जिन्दगी बर्बाद छ कसरी भन्न सक्छु र? मरिहालेको पनि छैन मन, मुर्दाबाद पनि कसरी भन्न सक्छु र? कसलाई दोष दिनु मैले, रातो मसीले लेखेको भाग्य छ, मुस्काएर दिल चलाउँछन् सम्झिन्छन् मेरो भाग्य छ। कसलाई दोष दिनु मैले, रातो मसीले लेखेको भाग्य छ, मुस्काएर दिल चलाउँछन् सम्झिन्छन् मेरो आज्ञा छ। छ्या जिन्दगी साधुवाद छ।
हाम्रा आजका सभापति हाम्रा अग्रज गीतकार अजित निराशा बस्नेतज्यू,
बहुत अगाडि।
अनि हाम्रा उम्दा गीतकार, हाम्रा प्रतिष्ठित गीतकार, अब पर्यायवाची शब्द नै भनौँ गीतकारहरूको, हाम्रो पुरन दाजु, सँगसँगै हाम्रा गणेश दाई। र आज मलाई के मजा लाग्यो भने मैले कम्ती खोजिनँ, अहिले थुप्रैपल्ट खोजेँ मैले यो के अरे हाम्रो यो युट्युबमा हाम्रा यहाँ बल मधुकर बलजी भर्खर आइपुग्नु भएको छ। उहाँको एउटा गीत यस्तो मिठो गीत छ, सातौँ जन्मसम्म कुनै के यस्तै शब्द छ त्यो। त्यो गीत चाहिँ हाम्रो राम विष्टजीले सङ्गीत गर्नुभएको र गीत पनि गाउनु भएको छ पुबुङ चियाबारीको अन्जुला गुरुङले। साह्रै मिठो गीत। र त्यो गीत मैले धेरैपल्ट सेयर गरेँ फेसबुकमा। र हाम्रो अहिलेको जल्दो बल्दो हाम्रो गायिका मेरो प्रिय बहिनी सोनु राईलाई पनि मैले सुनाएँ, ऊ आफै पनि छक्कै पऱ्यो, यति मिठो गीत। र आज उहाँलाई फेस टु फेस भेट्नु पाउँदा म यति खुसी भएँ, म एउटा भावुक पनि भएँ। र अब यो कुरालाई छोडेर अब गीतपट्टि हामी जाउँ। र गीतको कुरा हुँदैछ यहाँ।